त्यो उचाइ।
खोइ 400 बजे हामी जान्छौँ।
अँ, त्यो उचाइ राखिदिएको।
यहाँ एकदमै लोभ लाग्दो काँक्रा रहेछ। काँक्रा एकदमै मिठो छ। यो काँक्रा हिजो हामीले खायौँ।
अब बाटो यता
कता मैले त चिन्न बाटो त यता ए मैले त नचिन्ने।
यता यता म नयाँ बनाएको थिएँ किन कहिले बाटो।
मैले त यतै होला नि भनेर।
गोठ हेर गोठ।
नचिनी त हामीलाई झन्। अँ, बेलुका अहिले आउँदा छ।
ए गुगु हरियो खुर्सानी छोपको त काँक्रा काटेर राख है।
यहाँ नासपति थुप्रै छ, बेच्न गएको रहेछ ठुलो आमा त।
ऊ फुले अझै
फलेको थियो अस्ति नै फलेको र टिपिराख्नु बेच्न गएको।
फेरि फुल फलेको छ नि।
यसलाई अलिक काटेर राम्रो बोट बनाए नयाँ बिरुवाहरू लगाए त बेसी हुन्छ नि, यस्तो बुढो भएको त फेरि त।
त्यही हो।
के भने?
बेन्टा भनेको होला।
ए
भेन्चा भनेको कि पारीको यो
अँ यो मिठो हुन्छ।
मलाई त ठुलो ठुलो पाक्ने मिठो हुन्थ्यो र अहिले फेरि एउटाले अरूले खोसेर फाल्दैन।
यो त
जाम हामी आइज। हजुर उहाँ माथि माइजू माथि माथि नजारा है।
रहेछ के यता माथि माथि नि
अँ
भरकै रहेछ नि।
माथि झन् ठुलो रहेछ एउटा।
यो निङ्रो हो।
के बनाएको यस्तो घिनलाग्ने?
यो माथितिर सबै टुसा पाउने ठाउँ हो। उता देखिने यो बजार हेम्जा हो र उता यो चाहिँ पोखराको बजार हो। देखिने सेती नदी।
यो ऊ मात्रै टिपेको है, फुल मात्रै।
अलि हरियो यो फुल झर्ने रहेछ कि घर लैजानु त त्यो उता कलिलो चाहिँ त्यहाँ लगाएर यो त झर्ने रहेछ कि होइन।
बहिनी भयो खाएको।
सुपसित खाने। केमा हालेर खाने?
दिदीले चिकन खानुहुन्न क्या, भेज मात्र।
लामो लामो भाजेको छ। बिस्तार मजाको आउँछ क्या।
यसलाई डोरी बनाउने।
अँ, बान्नी छिन्दैन क्या यहाँ।
यसको चाहिँ नाम्लो दाम्लो बुन्ने।
अनि यो भाङ्राहरू पनि हुन्छ होइन, कपडा।
भयो। होइन, त्यो यो पछि ठुलो काट्यो हल्का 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 यो
बरु नाम्रो होइन नि,
नाम्रो नल्याएको है, पछि बोक्नु।
नाम्रो ल्याउनु।
फेरि बुढाबुढी होला क्या, आज नलैजानु होला, त्यही भएर अब यता खोजेर आऊँ भन्दा हो क्या तिनीहरूले।
आज टिपेर भोलि बेच्ने भन्दा हो क्या,
अनि बल्ल 10 बजेर भने होइन, अन्त अहिले फेरि टाइमै भएन तिनीहरू कहाँ नि खाना खाइ आएको र टाइममा खानु अन्त।
भोलि बेच्ने भन्दा होइन। बिहानै हामीसितै आएको तिनीहरू, हामी हिँड्दा अगाडि अगाडि आएको है, हामी हिँड्दा अगाडि नै।
होइन क्या, खाना उहीँ घरमै खाना मजाले खाएर आएको होला। अनि आज टेन्डोला नलैजानु भयो कि
आज टिपेर कोही पनि नगएको बेला टिपेर भोलि लग्ने भनेर
अब यता लैजानु, फेरि भोलि खतरा अलिक धेरै बनाएर लैजानु भन्दा होला क्या।
अघि नै हामीलाई कुराल्दा त नकुराल्दैन, अहिले हामी तल अहिले कुराल्ने होइन, कति बाख्रो यता आउँछ भनेर नकुराल्ने।
अहिले हुन्छ।
थुप्रो टिप्नु भएछ लाखुट्टा।
हजुर के थुप्रो टिप्ने?
कति कति टिप्नुभयो?
ए अलिअलि लिनु।
के रहेछ अरू एकछिन टिप्ने एकछिन के है।
कति मुठा जति टिप्नु भएको छ नि?
छैन, त्यस्तै 30-35 मिटर सिसी टिप्नु भएको क्या।
हो, यो कहाँ लगेर बिक्री गर्ने हो नि?
यो तल टेन्डरवाला आउँछ तल।
ए,
एकदम चिसो पानी छ यहाँको, गले टोकेर यस्तो हेत्तेरी। अझै गएर माथि एक्लै गएर अलिकति खोजेर आएँ।
बाघ भालुको डर हुँदैन?
बाघको त हुँदैन, भालुको डर हुन्छ।
ए, भालु आयो भने के गर्ने नि?
भालु सिक्किम त्यो आउँदैन अझै त, आफूभन्दा छेउमा परेछ भने टोक्छ क्यारे, नत्र उँधो छ भने त आउँदैन सिक्किम।
हजुर,
झ्याप्पै भेट भए आउँछ, नत्र आउँदैन। एक्लै डुल्छन्, म नि डराउँछु,
रातिमा पा मार्न जानुहुन्छ कि जानुहुन्न नि?
जान्न म त।
म बुढो मान्छे के जान्न, जान्छन् केटाहरू।
गाडो तिम्रो घर स्यान्डले मारेको पा बेचिसक्यो कि छ?
ए खोइ कुन्नी मलाई के थाहा।
पानी ठुलो आयो,
हाँ
ऊ त्यो दाइले त्यो पा खान बेच किनेर घर गर्नु भएको क्या, कालो पा।
पानी आयो,
खोइ कुन्नी हिजो रित्ते आएको थियो र बेचेर उतै बेचेर आयो होला नि त्यो त,
पानी ठुलो आयो।
उतै मदनलाई बेच्यो होला।
कतिमा बेच्नुहुन्छ नि एउटालाई
200 150 पर्छ।
त्यो कालो मोरम्पा?
अँ 150, 200।
पानी पर्यो, आउनु यता।
एक झोला भइसक्यो ठिक।
धन्ना कामल त आज त होइन भने त, धन्ना कामल त आज त नजाने होला।
हाँ धन्यवाद आमा नजाने अन्त लान्छ कि नलाने।
उताको आयो, उताको
छाता हो, छाता हो। फोन ठुलो आउँछ त।